नमस्ते दर्शकवृन्द, हामी प्रत्येक शनिबार शनिबार हाम्रा धर्मशास्त्रका सन्दर्भमा चर्चा परिचर्चा अन्तर्गत जिज्ञासा राख्दै आउँदैछौँ र यसै क्रममा हामीले विभिन्न किसिमका विषय भनौँ यहाँहरू समक्ष राखिसकेका छौँ, जस अन्तर्गत वेद कतिवटा, वेदलाई कोही चार कोही तीन भन्ने, अनि ऋग्वेद केलाई भनिन्छ, यजुर्वेद केलाई भनिन्छ, अथर्ववेदमा के कुराहरू छन्, यो पनि हामीले संक्षिप्तमा जानकारी गराउँदै आइसकेका छौँ। र यसै क्रमलाई आज हामी फेरि अगाडि बढाउँदैछौँ र हाम्रो जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ सहप्राध्यापक जगन्नाथ शर्मा त्रिपाठी। त्रिपाठी गुरु, पहिलेको कार्यक्रममा वेदमा काण्ड चाहिँ कहाँ छुट्याएको छ भने मैले प्रश्न गरेँ गर्नलाई, तर उत्तरको क्रममा चाहिँ उल्लेख गर्दै जाँदा गुरुबाट त्यहाँ यो वेद 3 कि 4 त्रय अथवा चतुष्टय भन्ने कुरामा भने हाम्रो समय गयो, समय पुरा भयो भनौँ, र त्यो काण्डको प्रश्न त्यत्तिकै बाँकी रहेको थियो। फेरि म आज त्यसै कुरालाई चाहिँ अब यो वेदमा काण्ड चाहिँ कहाँ छुट्याइएको छ त्यसैले दोहोऱ्याउँदैछु त्यो प्रश्नको रूपमा।
पुरुषोत्तमजी, वेदमा तीनवटा काण्ड स्वीकृत छन्, कर्मकाण्ड, उपासना काण्ड र ज्ञानकाण्ड।
ज्ञानकाण्ड,
तर यी तीनवटा काण्डहरू बेग्लै बेग्लै छुट्याइएका छैनन् र एउटै अध्यायमा पनि तीनैवटा काण्डहरू, कर्मकाण्ड, उपासना काण्ड, वेदकाण्ड के अरे ज्ञानकाण्ड, यी तिनै किसिमका काण्डहरूका मन्त्र एउटै अध्यायमा पनि पाउन सकिन्छ।
ज्ञानकाण्ड,
र यिनीहरूलाई छुट्याउने आधार चाहिँ के हो भने यिनीहरूको अर्थ हो। जहाँ कर्मलाई बढी जोड दिएको छ त्यो कर्मकाण्ड भयो, जहाँ मन्त्रोपासनालाई बढी जोड दिएको छ त्यो चाहिँ उपासना काण्ड भयो, अनि जहाँ ज्ञान आत्मतत्त्वको ज्ञानमाथि बढी जोड दिएको छ त्यसलाई भन्दछन् ज्ञानकाण्ड।
ज्ञानकाण्ड
हुन त यो उपासना शब्द यस्तो छ, यो तिनैवटा काण्डबाट उपासना सिद्ध हुन्छ। कर्मोपासनालाई कर्मकाण्डभित्र राखिएको छ, मन्त्रोपासनालाई उपासनाभित्र राखिएको छ, अब ज्ञानोपासनालाई ज्ञानकाण्डभित्र राखिएको छ। र हुनलाई यो तिनैवटा काण्डले उपासना सिद्ध गर्छ। तर त्यो उपासनामा कर्मद्वारा गरिने उपासना अलि भौतिक भौतिक किसिमको, अब मन्त्रोपासना त्योभन्दा अलिकति माथिल्लो किसिमको, र ज्ञानोपासना चाहिँ आत्मतत्त्वकै अनुसन्धानमा व्यस्त रहेको हामी देख्दछौँ। र कर्मकाण्ड र ज्ञानकाण्डले अनेक देवताहरूको उपासना गरिन्छ अनि पितृको उपासना गरिन्छ। त त्यसरी यी वेदहरूमा तीनवटा काण्डहरू छरिएर रहेका छन्। एउटै अध्यायमा तिनैवटा काण्ड पनि हामी भेट्टाउँछौँ, कुनै अध्यायमा ज्ञानकाण्ड मात्रै पनि भेटाउँछौँ, कुनै अध्यायमा कर्मकाण्ड मात्र पनि भेटाउँछौँ। त यसरी काण्डहरू व्याप्त भएका छन् एउटा कुरो। र अब यहाँ कुन कुन काण्ड कति कति फैलिएको छ त यो पनि ज्ञातव्य विषय छ।
हो विषय पऱ्यो।
र कर्मकाण्डमा धेरै मन्त्रहरू छन् वेदका, भनिन्छ चारवटा संहिता मिलाएर सबै शाखाहरू जोड्दा 1 लाख ऋचाहरू पद्यहरू वेदमा पाइन्छन् भनेर भनिन्छ। त्यसमध्ये 50,000 पद्यहरू कर्मकाण्डमा, 30,000 पद्यहरू उपासना काण्डमा अनि बाँकी 20,000 पद्यहरू ज्ञानकाण्डमा छन् भनेर भनिन्छ। र यो कर्मकाण्डभित्रका 50,000 पद्यहरूमा धेरैजसो पद्यहरू विभिन्न कर्मकाण्डमा उद्धृत गरिएका छन् पद्धतिकारहरूले, किनभने कर्मकाण्डमा तिनै मन्त्रहरूको बढी आवश्यकता पर्दछ। अनि जहाँ देवी देवता आदिको स्तुति गरिन्छ तिनलाई सूक्तका रूपमा उपासना काण्डमा धेरै उद्धृत गरिएको उपासना ग्रन्थहरूमा पाइन्छ। केही मन्त्र बाँकी रहेका होलान्, त्यो बेग्लै कुरा हो। अनि ज्ञानकाण्डका मन्त्रहरू चाहिँ हाम्रा महर्षिहरूले जब संहिता उनीहरूबाट उद्भासित भयो त ती संहितामा भनिएका कुरालाई विशेष विचार गरेर हेर्न उनीहरू वनमा पसेर तपस्या गरेर अनि त्यहाँ तपस्याबाट उपलब्ध भएका ज्ञान राशिलाई वेदान्तको रूपमा उनीहरूले प्रतिपादन गरेका छन्, जसलाई हामी आरण्य ग्रन्थ, ब्राह्मण ग्रन्थ, उपनिषद ग्रन्थ भनेर भन्ने गर्दछौँ। त ती ग्रन्थहरूमा, उपनिषद ग्रन्थहरूमा विशेष गरी त हाम्रा ज्ञानकाण्डका जुन मन्त्र र ऋचाहरू छन् तिनको विशिष्ट किसिमको व्याख्या गरिएको छ र तिनै उपनिषद हुन् वास्तवमा ती मन्त्रका व्याख्याहरू। त त्यसरी व्याख्या गर्दा हाम्रा पूर्वजहरूले आत्मतत्त्वको अनुसन्धान गरेका छन्। दुर्भाग्यको कुरा अहिले हामीसँग सम्पूर्ण उपनिषदहरू छैनन्। धेरै उपनिषदहरू विदेशीहरूको आक्रमणमा जलेर गए, के के भए। अहिले थोरै एक दशांश मात्र उपनिषदहरू हामीसँग उपलब्ध छन् र ती उपनिषदहरूबाट पनि ज्ञानकाण्डका धेरै मन्त्रहरूको हाम्रा ऋषिमुनिहरूले वैज्ञानिक व्याख्या गरेको, यहाँ वैज्ञानिक व्याख्या भन्दाखेरि विशिष्ट ज्ञानले युक्त व्याख्या गरेको हामी पाउँछौँ। र अनि महत्त्वपूर्ण अंश पनि त्यो ज्ञानकाण्ड अंश मानिन्छ।
अब त्यसो गुरु यो तीनवटै काण्डले नि जुन अहिले भर्खरै उल्लेख भयो, ज्ञानकाण्ड, उपासना काण्ड र कर्मकाण्ड, होइन त, वेदका तीन काण्ड।
हजुर, कर्मकाण्ड
अर्को कुरा एउटै अध्यायमा पनि ती तिनै
काण्डका ऋचाहरू पाइन्छन्।
ऋचाहरू पनि पाइन्छन् भनेर उल्लेख भयो। यिनीहरूको प्रतिपाद्य विषय भनौँ न, जस्तै अब यी काण्डको चाहिँ अब ज्ञानकाण्ड, कर्मकाण्ड, यिनीहरूले चाहिँ के प्रतिपादन गरेका छन् त?
अब यिनीहरूको प्रतिपाद्य विषय चाहिँ के हो भने बेग्ला बेग्लै छ। मूल लक्ष्य एउटै हो तापनि त्यो कर्मको बाटो पद्धति बेग्ला बेग्लै छ।
एउटै पनि।
अब कर्मकाण्डले हामीलाई कर्म गर्ने आदेश दिन्छ, किनभने वेदले हामीलाई सल्लाह दिँदैन, आदेश दिन्छ। हाम्रो गुरुस्थानीय ग्रन्थ हुन् वेदहरू, त्यसो हुनाले वेदबाट हामी आदेश पाउँछौँ र वेदबाट पाइने आदेशलाई हामीले चरितार्थ बनाउँदा कर्मकाण्डबाट हामीहरूले कर्म गर्नुपर्छ। कर्महरू दुई किसिमका बताएका छन् कर्मकाण्डका मन्त्रहरूले। एउटा देवकर्म, जसलाई हामी यज्ञ कर्म भनेर भन्दछौँ, एउटा पितृकर्म, अर्को श्राद्ध कर्म पनि हामीहरू भन्दछौँ। र यी दुई किसिमका कर्महरू कर्मकाण्डले हामीलाई बताउँछौँ। अब त्यो देवकर्म जसलाई हामी भन्दछौँ त्यसको अर्को नाम यज्ञ कर्म हो। त्यो यज्ञ कर्मको ठुलो महत्त्व गाएको छ हाम्रा वेदहरूले र ती यज्ञहरूको त नाम लिएर साध्य छैन। वाजपेय यज्ञ भयो, राजसूय यज्ञ भयो, अश्वमेध यज्ञ भयो, हुँदै हुँदै पितृमेध यज्ञ पनि छ, गोमेध यज्ञ पनि छ, अनेक किसिमका यज्ञहरूको विधान, पुत्रेष्टि यज्ञ छ। र यस्ता अझ अथर्ववेदतिर जाने हो भने त शत्रुनाशक यज्ञ छ, के के छन् के के छन् त्यहाँ त अरू यो शैतानहरू पिशाचहरूलाई साधना गर्ने पनि पो छन् अथर्ववेदमा त। र यसरी अनेक किसिमका यज्ञहरूको प्रतिपादन वेदको कर्मकाण्ड अंशले गरेको छ। र अब त्यही यज्ञ कर्मद्वारा भौतिक कार्य सिद्धि हुन्छ भन्ने लक्ष्य वेदले राख्छ र त्यही कुरालाई हाम्रो श्रीमद् भगवद् गीताले टप्प टिपेर भगवान कृष्णले अर्जुनलाई भन्नुभएको छ, यज्ञात् भवति पर्जन्यो पर्जन्यात् अन्न सम्भव।
अन्न सम्भव।
अब यज्ञबाट वर्षात हुन्छ, वर्षातबाट अन्न हुन्छ, अन्नात् भवन्ति भूतानि, अन्नबाट प्राणीहरू हुन्छन्, जीवित रहन्छन्, अनि यज्ञ चाहिँ कर्म समुद्भव, कर्मबाट उत्पन्न भएको छ भनेर यज्ञ चाहिँ हाम्रा जीवनका आधार हुने जति भौतिक पदार्थ छन् ती सम्पूर्ण भौतिक पदार्थको उत्पादकको रूपमा यज्ञलाई हाम्रा वेदले स्वीकारेको छ र कर्मकाण्डको प्रतिपाद्य विषय मुख्य यही हो।